होइन, पहिला त नुवाकोटको डाँडामा भनिहाल्यो नि, छोरी त दिँदैन थियो अरे, पानी दुःख छ भनेर भन्थ्यो। ए मलाई एउटा ठिकालै यहाँ।
भ्यू टावर जाने बाटो चाहिँ अलिकति दरबारसम्म बाटो राम्रो छ होइन, त्यही बाटो हुँदै भ्यू टावर जाने त। तर भ्यू टावर जाने बाटो चाहिँ अलिअलि त्यस्तो नराम्रो त होइन, यसलाई अफ रोड भन्नुपर्छ, पिच रोड चलाइरह्यो। ल गाइस, टपमा म चाहिँ यो नुवाकोटको भ्यू टावरको टपमा लाउनुहोस्, माथि आएर ट्याप ट्याप गर्नुहोस्, ट्याप। मोबाइलले राम्रो देखाएन के हो नि, सस्तो मस्तो 2-4 हजारको मोबाइल भएपछि यस्तै हुने छ हजुर। यो चाहिँ नुवाकोट दरबार है, टुच्च परेको त्यो यसो ठाडो भएको नुवाकोट। यहाँ चाहिँ बाटो पनि अलि अप्ठ्यारो छ क्या।
बाटै छैन
हट
यो टावरको लागि बाटो चाहिँ।
ल यार, मान्छेभन्दा ठुलो झोला बोकेर हिँडेको यार स्कुलमा नि बिचरा बच्चालाई कम त गाह्रो होइन हौ। जिप लाइन रहेछ, तर यो जिप लाइन यहाँबाट तलसम्म हो कि माथिबाट यहाँसम्म हो चाहिँ थाहा छैन मलाई। लिएर पानी हो भने चाहिँ, तर यहाँदेखि चाहिँ त्यहाँ कन्ट्रोल गरेर पानी पठाइरहेको रहेछ बत्ती निकाल्नलाई त्यो पनि। हेलो नमस्कार हजुर, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल केएसके भ्लगको अर्को नयाँ भिडियोमा। आजको मेरो यो नुवाकोट राइडको डे टू चाहिँ आज मेरो बिहानै सुरुवात हुँदैछ। बिहानको सुरुवात चाहिँ अब मेरो यहाँबाट के नुवाकोट दरबारतिर उकालो लाग्दैछु। तल बजारबाट मासतिर लागिसकेँ होइन। अब नुवाकोट दरबार पनि म चाहिँ आजभन्दा लगभग 7-8 वर्ष अगाडि आएको थिएँ। त्यो बेलामा दरबार राम्रो थियो। अहिले चाहिँ भुइँचालोले भत्काएपछि पुनर्निर्माण भएको छ कि छैन चाहिँ मलाई थाहा छैन है, त्यो त अहिले गएपछि नै थाहा हुन्छ। फेरि नुवाकोट आएको बेलामा दरबार पनि हेर्न जाऊँ भनेर चाहिँ हिँडेको। हेरौँ यात्रा कस्तो हुन्छ, आजको दिन कस्तो हुन्छ। अझ यात्राभन्दा पनि बिहानको लट यही आसपासतिरै घुमघाम गरेर सकिन्छ। सम्भवतः मेरो दिउँसो पर्सनल काम बन्यो भने आजै फर्किन्छु, भएन भने बेलुका पनि फेरि यसो अलिअलि घुमघाम गरेर अनि भोलि या पर्सि कहिले हुन्छ, अब काम कहिले सकिन्छ त्यसपछि म रिटर्न ब्याक हुन्छु। पहिला म आउँदाखेरि यो बाटो यस्तो दामी पिच थियो जस्तो लागेको थिएन है। अहिले त पिच बाटो त दामी बनाएर छ, बाटो पनि ठुलो रहेछ। म त्यो बेलामा जाँदाखेरि बाटो अलि कच्ची कच्ची जस्तो लागेको थियो, अब बिर्सिसक्यो है, के थाहा र कच्ची थियो कि पिच थियो भनेर चाहिँ बिर्सिसक्यो। तर अहिले चाहिँ बाटो ठुलो बनाएर छ, दामी रहेछ जङ्गलको बाटो, सर्र सर्र हिँड्न पाइयो। यो चाहिँ नुवाकोटको सात तले दरबार है। दरबार चाहिँ भुइँचालोले पुरै भत्काएको थियो, अहिले चाहिँ सबै मेन्टेन हुँदैछ। यो सात तले दरबार चाहिँ भुइँचालो अगाडि चाहिँ भित्र छिर्न पनि दिन्थ्यो होइन, भुइँचालोले भत्काइसकेपछि यसको पुनर्निर्माण भइरहेको छ, अझै सकेको छैन होइन। सायद अझै 1-2 वर्षमा सम्म लाग्न सक्छ भन्ने जस्तो कुरो गर्दै हुनुहुन्थ्यो यहाँ। यो दरबार क्षेत्र परिसरबाट तल यो चाहिँ बट्टार बजार हो है।
यो भैरवी धादिङमा पनि छ अरे,
धादिङ कुन ठाउँमा छ अरे?
खै कुन ठाउँमा छ?
त्रिपुरा सुन्दरी होला सायद,
होइन, भैरवी नै छ अरे।
होइन? त्रिपुरा सुन्दरी गाउँपालिका के छ नि पहिलाको।
ओ त्यो होला, भैरवी नै छ अरे। त्यहाँ चाहिँ फेरि सुँगुर काट्न पख अरे, भोगै सुँगुरको अरे।
राति 12 बजीदेखि हाम्रो मुवाहरू म ठौरी हो है, हाम्रो मुवाहरू राति 12 बजीदेखि लिएर त्यो पानी जानु भएर सानो त मान्छे असाध्यै 12-1 बजी 12 पानी लिन जानु पर्थ्यो, पालो नपाएर है। पानीको साह्रै दुःख थियो, पानी साह्रै दुःख थियो। अहिले चाहिँ जता खोल्यो पानी तान्ने मिसिनले पानी तान्ने होइन, उताबाट ल्याउने यहीँ आउने भयो।
अब अहिले यहीँ खने यहीँ पानी आउने त,
त्यो बोर्डिङ खनिरहेको छ माथि खनिरहेको, अनि त्यहाँ तलको पानी खेराका पानी पानेर ल्याएर खाइरहेको छ अहिले।
बोरिङ खने यहीँ पानी आउँछ नि।
त्यहाँ पानी पाइप बिग्री बाटो बनाउनु खोजेर होइन। अहिले त्यो अहिले पानीको दुःख छ, खानालाई चाहिँ खाँचो छैन है।
दसौँ वर्ष त अघिदेखि नै रहेछ यो पुस्ता न पुस्तादेखि।
होइन, पहिला त नुवाको डाँडामा भनिहाल्यो नि, छोरी त दिँदैन थियो अरे, पानीको दुःख छ भनेर भन्थ्यो। ए मलाई एउटा ठिकाले यहाँ आयो भन्थ्यो कि त्यो एउटा युवक आएको थियो यहाँ काँचेरबाट हो, यसो पाइप हेऱ्यो पानी देख्यो होइन, पानी कहाँबाट आयो भन्थ्यो।
हजुर कति वर्ष आउनु?
म भएछ 65-66 वर्ष।
65 वर्ष।
त्यो केटोलाई हँसायो कि कहाँ अनि यो यहाँ यसो हेऱ्यो, अब छोरी दिए हुन्छ त यहाँ, पहिला छोरी दिनै मान्दैन थियो भन्थ्यो है, पानीको दुःख कि।
अच्छा मलाई मैले त्यो भएर
अहिले हेर्नु न त्यो त्यहाँ पानी अहिले त कस्तो भने यो।
हामी चाहिँ एक लट नुवाकोटको दरबार, साततले दरबार, अर्को दरबार हेरेर चाहिँ अब नुवाकोटमा भ्यू टावर पनि छ अरे भनेर भने, अब भ्यू टावर आएको बेलामा गइदिउँ त भनेर भ्यू टावरतिर लागेको। भ्यू टावर जाने बाटो चाहिँ अलिकति दरबारसम्म बाटो राम्रो छ होइन, त्यही बाटो हुँदै भ्यू टावर जाने त, तर भ्यू टावर जाने बाटो चाहिँ अलिअलि त्यस्तो नराम्रो त होइन, यसलाई अफ रोड भन्नुपर्छ। पिच रोड चलाइरहेलाई चाहिँ ठाउँ ठाउँमा अलिअलि पिच पनि छ, तर अलि माथितिर आइसकेपछि त फुल कच्ची नै हो। बाटो त्यस्तो नराम्रो बाटो चाहिँ होइन, त्यही पनि अलि अप्ठ्यारो अप्ठ्यारो टाइपको चाहिँ रहेछ। अब एकलट भ्यू टावरमा गएर भ्यू हेरिन्छ, अनि फेरि बिस्तारै बिस्तारै फर्किनु पर्ने व्यवस्थापन गर्नुपर्छ, फर्किने व्यवस्थापन गर्नुपर्छ। यतिखेरसम्म भिडियो हेरिरहनु भएको छ भने लाइक कमेन्ट गर्दै गर्नुहोला है त। म चाहिँ अहिले भ्यू टावर, यो चाहिँ भ्यू टावर नगरपालिकाले बनाएको अरे होइन। पहिला चाहिँ यो भ्यू टावर खास ढलान के अरे सिँढी सिँढी थियो अरे, अहिले चाहिँ बाहिरबाट मेन्टेन गरेर चाहिँ यो भर्याङ सर्याङ फलामको हाल्ने काम भइरहेको रहेछ, रिपेयरिङ चल्दै रहेछ, अझै सकिएर रहेछ। सबैभन्दा हाइटमा रहेछ क्या यो, त्यो भएर यहाँबाट भ्यू चाहिँ दामी देखिँदो रहेछ। भ्यू टावरबाट चाहिँ हिमाल पनि देखिँदो रहेछ है त। ल हेर्नुहोस्, मेरो मोबाइलले राम्रो देखाएन के गर्ने, सस्तो मस्तो 2-4 हजारको मोबाइल भएपछि यस्तै हुने रहेछ हजुर। काइता देखिँदो रहेछ, काइता। उयो बजार त्रिशुली बजार होइन, नुवाकोटको सदरमुकाम। अनि त्यसपछि त्रिशुली खोला कता गयो? ए उयो तलको त्रिशुली खोला, यो माथिल्लो साइडको चाहिँ त्रिशुलीको ड्याम साइड हो क्या। यो ड्याम साइडबाट चाहिँ यतापट्टिको यो जुन मेरो औँलाले देखेको यो ड्याम साइडबाट चाहिँ पानी चाहिँ लगेर यता हुँदै ऊ यो त्रिशुलीको यो कुनाबाट चाहिँ पावर हाउसबाट बत्ती निकाले होइन। ल गाइस, टपमा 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 म चाहिँ यो नुवाकोटको भ्यू टावरको टपमा लाउनुहोस्, माथि आएर ट्याप ट्याप गर्नुहोस्, ट्याप ट्याप गर्नुहोस् भनेर भन्थ्यो, त्यस्तै छ यो भ्यू टावरको हाइट, सबसे हाइट। यहाँबाट बजार मजाले देखिन्छ, यो त्रिशुली बजार मेरो ब्याक साइडको यो थियो ठाउँ चाहिँ मन पर्यो है मलाई चाहिँ, दामी रहेछ। ल राम्रो भ्यू देखिँदो रहेछ। यो चाहिँ नुवाकोट दरबार है, टुच्च परेको त्यो यसो ठाडो भएको नुवाकोट दरबार। अहिले चाहिँ रेट्रोफिटिङ कि के भन्दो रहेछ होइन, रिकन्स्ट्रक्सन त्यो हुँदैछ। पुरानो भत्काएको केही पनि होइन होइन, त्यसैलाई चाहिँ भित्रभित्र मेन्टेन गरेर चाहिँ बनाउँदैछ। अब टावरबाट रिटर्न ब्याक। अघि आउने बेला चाहिँ उकालो उकालो थियो, ठिक ठिकै गरी आइएको थियो। जाने बेला ठाडो ओह्रालो पर्ने भयो, त्यसमाथि पुरै कच्ची बाटो छ।
दिनुहुन्छ
अब कसरी जाने भन्ने कुरो बिस्तार लानुपर्छ।
यति अन्त त धेरै खराब छैन नि,
यहाँ चाहिँ बाटो पनि अलिक अप्ठ्यारो छ क्या।
बाटै छैन के गर्ने।
हट
यो टावरको लागि खने बाटो चाहिँ
त्यही भएर हो बाटो अलि अप्ठ्यारो अप्ठ्यारो छ क्या।
ढुङ्गा छ हेर्नु न, ढुङ्गा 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 भएर हो क्या, ढुङ्गा अनि ठाडो उकालो पऱ्यो नि त, अनि त्यही भएर हो। हाइट ल ल ओह्रालियो, अब यति त हो, यसपछि त सकिगयो नि। एडभेन्चर जिप लाइन रिसोर्ट, यहाँ जिप लाइन रहेछ है, जिप लाइन रहेछ। तर यो जिप लाइन यहाँबाट तलसम्म हो कि माथिबाट यहाँसम्म हो चाहिँ थाहा छैन मलाई। जे होस् जिप लाइन चाहिँ रहेछ। जिप लाइन गर्ने मान्छेले इनकेस नुवाकोट दरबार आउँदाखेरि जिप लाइन गर्ने इन्ट्रेस्ट हुनेले चाहिँ जिप लाइन गर्न सक्नुहुन्छ। मलाई चाहिँ खासै अहिले इन्ट्रेस्ट नभएको भएर म चाहिँ लहर लहर फर्केँ। ल मान्छेभन्दा ठुलो झोला बोकेर हिँडेको यार स्कुलमा नि, बिचरा बच्चालाई कम त गाह्रो होइन हौ। ल अब एकलट हाम्रो एकलटको घुमघाम भन्नुपर्छ यसलाई। नुवाकोट दरबार भ्यू टावर घुमघाम गरेर सक्यो। अब मिलेसम्म आजको काम सक्यो भने त सकिगयो, सकेन भने चाहिँ आज काम सकेन भने चाहिँ बेलुका एकलट फेरि यसो घुमघाम गरिन्छ। हेरौँ, काम सकेला जस्तो त लागेको छैन, ठिकै छ। अन्तिमसम्म हेर्नुहोस्। यसपछि बेलुका घुमघाम भयो भने यसपछि हुन्छ, होइन भने यो भिडियो यहीँबाटै इन्ड हुन्छ। जे होस् भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद है त। दिउँसभरि बसेर नि काम बनेन हेर्नुहोस् हजुर। अब काम नबनेपछि के गर्ने त भनेर भन्दाखेरि अब बेलुका बेलुका भयो, अब चाहिँ ड्याम साइडतिर जानु पऱ्यो एकलट भनेर ड्याम साइडतिर निक्लेको म चाहिँ। बिहान अफिस टाइम सुरु हुनुभन्दा अगाडि के अरे गोर्खा दरबारतिर लाग्यो, त्यसपछि घुमघाम गरेर आइयो। त्यसपछि दिउँसभरि काम गरेको मरिकाटै काम भएन। अब यस्तो पाराले नुवाकोट 2-4 दिन बस्यो हुन्छ जस्तो लाग्यो। त्यही छ, हेरौँ भोलि चाहिँ काम सकिन्छ कि भन्ने आश गरेको छु। भोलि सक्यो भने त राम्रै भयो। यो चाहिँ त्रिशुली बजार। त्रिशुली बजारमा चाहिँ दिउँसो दिउँसोको घुमघाम।
है। हामी फरक
धादिङको भन्दा यो ठुलो छ नि, धादिङको भन्दा यो ठुलो छ नि।
चौबल चौबल ठुलो
यो पुरै उता पारि बजार बजार पनि त्यत्रो ठुलो छ। यो यहाँको नि तल तल मात्रै बजार छैन जस्तो देखेको, माथि त सम्म ठाउँमा टन्नै छ नि त यसको।
कति हामी त के छ
यही बेला नाम बिर्सिन्छु मैले। ए नुवाकोट दरबार, नुवाकोट दरबार गइयो होइन। बिहान बिहान एक लट नुवाकोट दरबार घुम्यो, त्यसपछि दिउँसो काम गऱ्यो। आज दिउँसो काम पनि गइएन, नगएपछि अनि त्यहाँबाट अब अहिले चाहिँ बेलुकीको लट एक लट घुमघाम गर्नु पऱ्यो भनेर चाहिँ निक्लेको। नुवाकोटको सदरमुकाम बजार त्रिशुली बजार। यो चाहिँ त्रिशुली जलविद्युत आयोजनाको पावर हाउस चाहिँ यहाँ तल छ होइन। ड्याम भन्नाले यो पानी लिएर आएको ठाउँ चाहिँ यो हो, तर माथिबाट आयो। खै त हौ, यता त लुक्याएर ए यो बाटो यताबाट आउने त, अनि यताबाट आउने रहेछ। ल अघि तल अघि त्यहाँ पर साइडमा देख्नुभएको थियो, एकछिन अगाडि भिडियोमा देख्नुभएको थियो नि होइन। हो त्यसको ड्याम चाहिँ यहाँ पानी थुनेर यहाँदेखि माथिबाट लिएर पानी हो भने चाहिँ, तर यहाँदेखि चाहिँ त्यहाँ कन्ट्रोल गरेर पानी पठाएर आएको रहेछ बत्ती निकाल्नलाई। त्यो पनि
पानी होइन।
मैले यो क्यामेरा चाहिँ First time out of valley टुरको लागि लिएर हिँडेको नि त, त्यो भएको भएर क्यामेराको सेटिङ कहाँ कहाँ के के बिग्रिने, कहिले माइक जोड्न बिर्सिने, कहिले के अरे क्यामेरा अनै नगरिकन स्टार्ट गरिदिने, कहिले के गर्ने गरेर मेरो धेरै समस्या ल्यायो। जे होस् मैले त्यही भएर धेरै ठाउँमा भोइस ओभरल्यापिङ गरेको छु। योभन्दा अघिल्लो भिडियो त फुल भोइस ओभरल्यापिङ हो, जुन काठमाडौँदेखि धादिङदेखि नुवाकोटसम्मको त्यो भिडियो चाहिँ फुल भोइस ओभरल्यापिङ हो। आजको यो भिडियो पनि कुनै कुनै ठाउँमा भोइस ओभरल्यापिङ गर्नु पर्यो। ठिकै छ, जे होस् तपाईँले हेरिदिनु भयो त्यही ठुलो कुरो हो। भिडियो हेर्दै गर्नु होला। लौ त हजुर, यतिखेरसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट सेयर के के भन्छ गरिदिनु होला। भिडियो कस्तो लाग्यो, राम्रो नराम्रो जे जस्तो भए पनि यसो कमेन्टमा चाहिँ यसो कमेन्ट छोडिदिँदै गर्नु होला। अब यसपछिको भिडियो मेरो नुवाकोट राइडको डे 3 वाला हुन्छ। त्यो चाहिँ नुवाकोटदेखि काठमाडौँ त होइन धादिङसम्मको हुन्छ। त्यसपछि धादिङबाट म फेरि छुट्टै अर्कै दिन काठमाडौँ जान्छु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब हाम्रो भेट अर्को भिडियोमा। नमस्कार हजुर।